नेपालको सबैभन्दा पुरानो, ठूलो र गौरवशाली प्राज्ञिक संस्था त्रिभुवन विश्वविद्यालय अर्थात् त्रिवि। झण्डै 4.5 लाख विद्यार्थीको भविष्य जोडिएको यो विश्वविद्यालय यति बेला एउटा ऐतिहासिक मोडमा उभिएको छ। वर्षौंदेखि राजनीतिक भागबण्डा र खिचातानीको शिकार बनेको त्रिवीमा यसपटक नयाँ उपकुलपति भिसी नियुक्तिका लागि नयाँ प्रक्रिया सुरु गरिएको छ। सरकारले अध्यादेश मार्फत पुराना उपकुलपतिहरूलाई पदमुक्त गरेपछि यसपटक खुला प्रतिस्पर्धाबाट नयाँ उपकुलपति चयन गर्न दरखास्त आह्वान गरिएको थियो र यो दौडमा एक दुई जना होइनन्, देशका ख्यातिप्राप्त प्राज्ञ पूर्व उपकुलपतिहरू, वैज्ञानिकदेखि लिएर कतिपय विवादित छवि भएका व्यक्तिहरूसहित कुल 43 जनाले आवेदन दिएका छन्। तर यो सूचीमा एउटा यस्तो तथ्य पनि लुकेको छ जसले हाम्रो प्राज्ञिक क्षेत्रमा महिला नेतृत्वको खडेरीलाई छर्लङ्ग पारिदिन्छ। यी 43 जना दावेदार मध्ये एक जना पनि महिला दावेदार छैनन्। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ त्रिवीको उपकुलपति बन्ने दौडमा रहेका मुख्य मुख्य पात्रहरू को को हुन्, तीमध्ये कस्ता व्यक्तिहरू छन् जसको चर्चा सकारात्मक छ र को हुन् ती पात्र जसका कारण यो प्रक्रियामाथि प्रश्न उठेका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यस पटक उपकुलपतिको छनौट कसरी हुँदैछ, नयाँ कार्यविधिले कसरी योग्य व्यक्ति छनौट गर्ने आधार तय गरेको छ। दर्शकवृन्द, नेपालमा सरकार परिवर्तन हुनासाथ विश्वविद्यालयका पदाधिकारीहरू परिवर्तन हुने र आफ्नो दल निकटका मानिसहरूलाई भर्ना गर्ने प्रवृत्ति नयाँ होइन। तर यसपटक बालेन सरकारले अध्यादेश मार्फत उपकुलपतिहरूलाई पदमुक्त गरेपछि नयाँ कार्यविधि जारी गरेको छ। यसको उद्देश्य राजनीतिक नियुक्ति भन्दा पनि क्षमता र योग्यताका आधारमा नेतृत्व चयन गर्नु रहेको बताइन्छ। यो कार्यविधिले आवेदन दिनेहरूका लागि कडा मापदण्ड तोकेको छ। उम्मेद्वारहरूको मूल्याङ्कन 100 पूर्णाङ्कमा गरिने व्यवस्था छ, जसमा उनीहरूको शैक्षिक योग्यता, अनुसन्धान अनुभव, रणनीतिक कार्ययोजना र अन्तर्वार्तालाई मुख्य आधार बनाइएको छ। यही नयाँ र कसिलो मापदण्डका बीच 43 प्राज्ञहरूले त्रिवीको सर्वोच्च पदका लागि आफ्नो इच्छा देखाएका छन्। 43 जनाको यो सूची निकै रोचक छ। यसमा अन्य विश्वविद्यालय हाँकिसकेका पूर्व उपकुलपतिहरू पनि छन्। त्रिवीकै बहालवाला कार्यवाहक उपकुलपति र डिनहरू छन्। अन्तर्राष्ट्रिय स्तरमा चिनिएका नेपाली वैज्ञानिक छन् र केही यस्ता पात्र पनि छन् जो विगतमा विवादमा परेका थिए। आउनुहोस् केही प्रमुख उम्मेद्वारहरूका बारेमा चर्चा गरौँ। अनुभवी पूर्व उपकुलपतिहरू त्रिवीको नेतृत्व सम्हाल्ने आकांक्षा राख्दै आवेदन दिनेहरूमा अन्य विश्वविद्यालयका पूर्व उपकुलपतिहरू अग्रपंक्तिमा छन्। प्राध्यापक डाक्टर नन्दबहादुर सिंह, उनी मध्यपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति छन्। आफ्नो कार्यकालमा आक्रामक र सुधारात्मक कदम चाल्न खोज्ने स्वभावका कारण उनी चर्चामा रहेका थिए। प्राध्यापक डाक्टर भोला थापा, उनी काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा केयुको उपकुलपति बनेका थापा प्राज्ञिक र प्रशासनिक वृत्तमा एक परिपक्व रणनीतिकारका रूपमा चिनिन्छन्। त्रिवीकै बहालवाला र पूर्व पदाधिकारीहरू, इन्साइडरहरूको प्रतिस्पर्धा। त्रिवीको आन्तरिक संरचनालाई नजिकबाट बुझेका व्यक्तिहरू पनि यो दौडमा बलियो उपस्थितिका साथ उभिएका छन्। प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य, उनी त्रिवीकै इन्जिनियरिङ अध्ययन संस्थानका डिन तथा हालका बहालवाला कार्यवाहक उपकुलपति हुन्। त्रिवीको वर्तमान नेतृत्व हाँकिरहेकाले उनलाई कतिपयले बलियो दावेदारका रूपमा हेरेका छन्। प्राध्यापक डाक्टर महानन्द चालिसे, उनी त्रिवीको व्यवस्थापन संकायका बहालवाला डिन हुन्। व्यवस्थापन क्षेत्रमा लामो अनुभव भएका चालिसेको आवेदनले पनि त्रिवीको नेतृत्वमा नयाँ व्यवस्थापकीय दृष्टिकोण ल्याउने अपेक्षा गरिएको छ। प्राध्यापक डाक्टर भोजराज अर्याल, उनी त्रिवीकै व्यवस्थापन विभागका पूर्व डिन हुन् र उनीसँग पनि प्राज्ञिक र प्रशासनिक नेतृत्वका लागि लामो अनुभव छ। अन्तर्राष्ट्रिय पहिचान बनाएका वैज्ञानिक, यसपटकको आवेदनमा एउटा यस्तो नाम पनि छ जसले नेपाली प्राज्ञिक क्षेत्रलाई गर्वको क्षण दिएको थियो। प्राध्यापक डाक्टर भीष्म कार्की, उनी त्रिवीका स्थापित वैज्ञानिक हुन्।
अमेरिकाको प्रख्यात स्ट्यानफोर्ड विश्वविद्यालय र एल्सेभियरको सहकार्यमा तयार पारिएको सन् 2025 को विश्वका सबैभन्दा प्रभावशाली शीर्ष र 2% वैज्ञानिकहरूको वार्षिक सूचीमा उनी परेका थिए। उनको उम्मेद्वारीले त्रिवीलाई अनुसन्धानमुखी विश्वविद्यालय बनाउन मद्दत पुग्ने कतिपय विश्लेषकहरूको विश्वास छ। अन्य प्राज्ञिक र विभागीय प्रमुखहरू। यो सूचीमा विश्वविद्यालयका विभिन्न महत्त्वपूर्ण अङ्गहरू चलाइरहेका व्यक्तित्वहरू पनि छन्। प्राध्यापक doctor Vishnu Prasad Pandey, centre for international रिलेसनका कार्यकारी निर्देशक, Doctor Dipendra Parajuli, student welfare and sports डिरेक्टोरेटका निर्देशक, तारा भूषाल, मानविकी संकायका सहायक डिन, प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा, नेपाली इतिहास संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका पूर्व प्रमुख, प्राध्यापक डाक्टर विजय सिंह सिज्जापति, कानून संकायका पूर्व डिन, प्राध्यापक डाक्टर सुवर्णलाल वज्राचार्य, लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति, प्राध्यापक डाक्टर माधव लम्साल, पाटन संयुक्त क्याम्पसका नेपाली विभाग प्रमुख, सहप्राध्यापक रघुवीर विष्ट, पाटन क्याम्पसका प्राध्यापक तथा चर्चित समाजशास्त्री डोरबहादुर विष्टका नातेदार, प्राध्यापक डाक्टर श्याम नारायण लाभ, काठमाडौँ विश्वविद्यालयका प्राध्यापक, जसले यसअघि पनि उपकुलपति पदका लागि आवेदन दिइसकेका व्यक्ति हुन्। जहाँ अवसर हुन्छ त्यहाँ विवाद पनि सँगै आउँछ। त्रिवी उपकुलपतिको यो दौडमा यस्ता उम्मेद्वार पनि छन् जसको विगत निष्कलङ्क रहन सकेन र उनीहरूमाथि गम्भीर प्रश्नहरू खडा भएका छन्। यसले हाम्रो छनौट प्रणाली र नैतिक मापदण्डको समेत परीक्षा लिनेछ। दर्शकवृन्द, यी 43 जनाको सूचीलाई ध्यान दिएर हेर्दा एउटा कुराले सबैलाई चकित र चिन्तित बनाउँछ। ती 43 उम्मेद्वार मध्ये एकजना पनि महिला प्राध्यापक वा शैक्षिक व्यक्तित्व छैनन्। नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिलाहरू र त्रिवीमै वर्षौंदेखि प्राध्यापन गरिरहेका कैयौं योग्य महिला प्राध्यापकहरू हुँदाहुँदै पनि यो सर्वोच्च पदका लागि एउटै पनि महिलाको आवेदन नपर्नु आफैमा एउटा गम्भीर समीक्षाको विषय हो। के हाम्रो शैक्षिक वातावरण र प्रशासनिक संरचना अझै पनि महिला नेतृत्वका लागि सहज बन्न सकेको छैन वा योग्य महिला प्राध्यापकहरूले यो प्रक्रियामा आफ्नो भविष्य सुरक्षित देखेनन्? यस विषयमा यहाँहरूको के विचार छ? अब कुरा गरौँ यी 43 जना मध्येबाट त्रिवीले कसरी आफ्नो नयाँ उपकुलपति पाउनेछ त? यसपटक बालेन नेतृत्वको सरकारले दाबी गरे अनुसार छनौट प्रक्रियालाई निकै पारदर्शी र वैज्ञानिक बनाउन खोजिएको छ। यसका लागि निम्न अनुसारका चरणहरू तय गरिएका छन्। नम्बर 1, विज्ञ उपसमितिको गठन। सबैभन्दा पहिले उपकुलपति छनौटका लागि गठित सिफारिस समितिले एउटा उच्च स्तरीय विज्ञ उपसमिति गठन गर्नेछ। नम्बर 2, प्रारम्भिक मूल्याङ्कन र 10 जनाको सर्टलिस्ट। यो उपसमितिले उम्मेद्वारहरूको शैक्षिक योग्यता, अनुसन्धान अनुभव, उनीहरूले बुझाएको रणनीतिक दृष्टिपत्र, कार्ययोजना र उनीहरूको प्रस्तुतिकरणको अध्ययन गर्नेछ। यस प्रारम्भिक मूल्याङ्कनका आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने 10 जनाको सर्टलिस्ट सार्वजनिक गरिनेछ। नम्बर 3, सार्वजनिक राय सुझाव सङ्कलन। सर्टलिस्टमा परेका 10 जना उम्मेद्वारका विरुद्धमा वा उनीहरूको बारेमा आम नागरिक र सरोकारवालाहरूबाट राय सुझाव वा उजुरी सङ्कलन गरिनेछ, जसले गर्दा कुनै विवादित व्यक्ति नेतृत्वमा पुग्न नसकोस्। नम्बर 4, प्रस्तुतिकरण र अन्तर्वार्ता। त्यसपछि बाँकी रहेका उम्मेद्वारहरूको प्रस्तुतिकरण र अन्तर्वार्ता लिइनेछ। नम्बर 5, 100 पूर्णाङ्कको अङ्कभार। यो मूल्याङ्कन प्रणाली पूर्ण रूपमा अङ्कमा आधारित छ। यसमा प्राध्यापक पदमा रहँदाको अनुभव, स्वदेशी तथा विदेशी विश्वविद्यालय वा प्राज्ञिक प्रतिष्ठानमा पदाधिकारीका रूपमा काम गरेको अनुभव, प्रकाशित गरिएका अनुसन्धानमूलक लेखहरू र पुस्तकहरू, प्रशासनिक अनुभव र प्रस्तुतिकरण तथा अन्तर्वार्तालाई आधार मानेर अङ्क दिइनेछ। यस प्रक्रियामा पारदर्शिता अपनाउनका लागि यदि मूल्याङ्कनकर्ताले कसैलाई अत्याधिक धेरै वा अत्याधिक कम अङ्क दिएमा त्यसको स्पष्ट कारण खुलाउनु पर्ने व्यवस्था कार्यविधिमा गरिएको छ। नम्बर 6, अन्तिम सिफारिस। यसरी सबै विधामा प्राप्त अङ्क जोडेर सबैभन्दा बढी अङ्क प्राप्त गर्ने शीर्ष 3 जना उम्मेद्वारको नाम बढानुक्रमका आधारमा उपकुलपति नियुक्तिका लागि कुलपति अर्थात् प्रधानमन्त्री समक्ष सिफारिस गरिनेछ र सोही सिफारिसका आधारमा कुलपतिले एकजनालाई त्रिवीको उपकुलपति नियुक्त गर्नेछन्। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय नेपालको प्राज्ञिक मेरुदण्ड हो, तर विगत केही वर्षदेखि यो संस्था समयमा परीक्षा नहुने, नतिजा आउन वर्षौं लाग्ने, राजनीतिक खिचातानीका कारण तालाबन्दी भइरहने र गुणस्तर खस्किँदै गएर विद्यार्थीहरू विदेश पलायन हुने मुख्य केन्द्र जस्तो बन्न पुगेको छ।
यस्तो अवस्थामा आउने नयाँ उपकुलपतिका सामु चुनौतीका चाङहरू छन्। उनले केवल एउटा प्रशासनिक पद सम्हाल्ने मात्र होइन, त्रिवीको गुमेको साख फर्काउनु पर्नेछ। यसपटक अवलम्बन गरिएको खुला प्रतिस्पर्धात्मक छनौट प्रक्रिया आफैमा एउटा सकारात्मक सुरुवात हो। तर यो प्रक्रिया कति निष्पक्ष रहला? के साँच्चै नै कुनै राजनीतिक दबाब बिना शीर्ष योग्यता भएका प्राध्यापक डाक्टर भीष्म कार्की वा अन्य सक्षम प्राज्ञहरूले नेतृत्व पाउलान् वा फेरि पनि राजनीतिक पहुँच र शक्तिकै आधारमा नियुक्ति होला? अनि विगतमा अख्तियारको कारबाहीमा परेका भनिएका पात्रहरू यो कसिलो छानबिनबाट कसरी बाहिरिएलान्? यी सबै प्रश्नको उत्तर अबको केही दिनमा आउने परिणामले दिने नै छ। तपाईहरूलाई के लाग्छ दर्शकवृन्द, त्रिविको यो नयाँ उपकुलपति छनौट प्रक्रियाले विश्वविद्यालयमा वास्तविक सुधार ल्याउन सक्ला त? यी 43 जना उम्मेद्वारहरूमध्ये कस्तो व्यक्ति त्रिविको नयाँ नेतृत्वका लागि उपयुक्त होला?